5 अध्यायको 9 देखि हामीले हेऱ्यौँ भने एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। यो अहिले हामीले सेतको सन्तान हेर्दैछौँ, तर यही नाम भएको फेरि सेम नेम्सहरू भएको कैनको सन्तान पनि छ। कैनको सन्तान र इनोसको सेतको सन्तान अलग अलग हो। जस्तो कि उदाहरणको लागि म यहाँ देखाउँछु ल, अस्ति हामीले पढेको छौँ। सो योसँग चाहिँ हामी कन्फ्युज हुनु हुँदैन। उत्पत्ति 4:16 देखि हामीले पढ्यौँ भने कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे अनि आफ्नै स्वास्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माए। यहाँ हनोकलाई जन्माएको छ। कैनले एउटा सहर बनाएर हनोककै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो, इरादबाट महुल्याको जन्म भयो, महुल्यालबाट मतुसेलाको जन्म भयो र मतुसेलाबाट लेमेकको जन्म भयो। त्यही नामहरू चाहिँ फेरि यतापट्टि पनि भेटाउँछौँ हामी, मतुसेला, लेमेक, हनोक भन्ने नामहरू भेटाउँछौँ। सो यो चाहिँ हामी कन्फ्युज हुनु हुँदैन, यिनीहरू त अगाडि पनि जन्मेको थियो त भनेर कन्फ्युज हुनु। हामीले तिमीहरूले जब आफ्नो पर्सनल बाइबल स्टडी गर्न थाल्छौ त्यति बेला तिमीहरूले यो अहिले त तिमीहरूले बुझ्दैन होला, तर यसलाई हामीले कम्पेयर गरेर पढ्यो भने चाहिँ हामीले दुईवटा भेटाउँछौँ। जस्तो कि हनोक भन्ने नामलाई हामी दुई खेप भेटाउँछौँ। हनोक चाहिँ कैनपट्टिबाट पनि जन्मेको थियो अनि अर्को चाहिँ कसकोपट्टिबाट जन्मेको थियो? सेतपट्टिबाट। अनि परमेश्वरसँग हिँड्ने हनोक चाहिँ कैनको छोरा होइन, सेतको छोरा थियो। सेतको सन्तान थियो, कैनको सन्तान थिएन। सो हामीले देख्छौँ संसारमा ओरिजिनल छ भने डुप्लिकेट पनि छ। हामीले के देख्दैछौँ, के हेर्दैछौँ भन्दाखेरि नि प्यारलली एकपट्टि परमेश्वरको छोराछोरीहरू थियो, परमेश्वरको सन्तानको छोराछोरीहरू थियो भने चाहिँ अर्कोपट्टि दुष्टबाटको जो कैन थियो त्यसको पनि सन्तानहरू थियो, त्यसको पनि सन्तान छ। सो हामीले त्यही नामहरू नै भएको छ फेरि बाइबलमा। अचम्मको इन्ट्रेस्टिङ कुरा चाहिँ त्यही त्यही नामहरू पनि मिल्दोजुल्दो छ। तर कसरी चाहिँ परमेश्वरको सन्तान पृथ्वीमा बढ्दै गयो? यो सेतपट्टिबाट आएको सन्तानले गर्दाखेरि पृथ्वीमा दुष्टता आएको थिएन, तर कैनपट्टिबाट आएको सन्तानलाई चाहिँ दुष्टता आएको थियो। सो त्यसले गर्दा बाइबलमा कैनलाई हामीले अस्ति हेऱ्यौँ, कैनलाई चाहिँ दुष्टपट्टिको थियो भनिकन। कसरी चाहिँ कैन दुष्टपट्टिको थियो भन्ने कुरालाई मैले घरिघरि अहिलेसम्मको यो बोलेको तीनवटा मेसेजमा मैले भनिसकेको छु। एभ्री टाइम मैले एउटा कुरालाई फोकस गरेको छु। कैन चाहिँ खासमा कसको छोरा थियो? आदम र हवाको छोरा थियो। तर आदम र हवाको छोरा हुँदा हुँदै पनि बाइबलले के भन्यो? कैन कोपट्टिबाट थियो भन्यो? दुष्टपट्टिबाट थियो। कैन चाहिँ दुष्टपट्टिबाट थियो भनेर बाइबलले भनेको छ। किन चाहिँ कैनलाई चाहिँ यद्यपि आदम र हवाको छोरा थियो तर किन कैनलाई दुष्टपट्टिबाट भनेर भनेको छ भन्दाखेरि चाहिँ किनभने उसको कार्यले गर्दाखेरि। पहिलो यूहन्ना 3:12 एकपल्ट हामी पढौँ ल। फर्स्ट जन च्याप्टर 3 भर्स 12 लाई पढौँ। कैनको बारेमा बाइबलले के भनेको छ? कैनको बारेमा कसैले भनिदेऊ त, जोडले पढिदेऊ त।
Do not be like Cain, who belonged to the evil one and murdered his brother. Why did he murder him? Because his own actions were evil and his brother's were righteous.
So तिमीहरू के जस्तो नहुनु, कैन जस्तो नहुनु। अहिले हामी त्यहीँ बस्छौँ। अहिले म फेरि जुडमा पनि पढ्नु लाउँछु ल। पहिलो यूहन्ना 3:12 पदलाई हामी पढ्छौँ एकपल्ट फेरि। त्यहाँ भनेको छ, कैन जस्तो त होइन जो दुष्टबाटको थियो र जसले आफ्नो भाइलाई मार्यो। किन त्यसले उसलाई मार्यो? किनभने त्यसको काम खराब थियो र उसको भाइको काम चाहिँ धार्मिक थियो। सो कैनलाई चाहिँ बाइबलले कोपट्टिबाट भनेको छ? कसपट्टिबाट? दुष्टपट्टिबाट। यद्यपि कसको गर्भबाट जन्मेको थियो? आदम र हावाकै गर्भबाट जन्मेको थियो। तरै भए तापनि कैनलाई चाहिँ दुष्टतर्फको भनेको छ। यसले के लेसन दिन्छ हामीलाई? What do you understand? यसले चाहिँ हामीले यो सिकाउँछ, एउटा मान्छे नि राम्रो घरानामा जन्मेर पनि यदि उसले दुष्टतालाई अभ्यास गर्छ भने चाहिँ त्यसलाई चाहिँ स्वर्गले चाहिँ कसकोपट्टिको भन्छ? दुष्टपट्टिको हुन्छ भनेर चाहिँ सम्बोधन गर्छ। कसैको धार्मिकतामा चाहिँ तिमी भरोसा पर्न सक्दैनौ। तिम्रो धार्मिकता चाहिँ यीशु ख्रीष्टबाट आएको हुनुपर्छ। And you have to be responsible for your own deeds. तिम्रो आफ्नै कार्यको लागि, तिम्रो आफ्नो कामको लागि तिम्रो रेस्पोन्सिबल हुन्छ। त्यसले गर्दाखेरि कैनले के गर्यो? कैनको ढलान कहाँपट्टि भयो? दुष्टतातर्फ भएको छ। अझै म अर्को वचन पनि देखाउन चाहन्छु। जुड, यही यूहन्नाको बादमा हामीले के भेटाउँछौँ? यहुदा भेटाउँछौँ। पहिलो यूहन्ना, दोस्रो, तेस्रो यूहन्नाको बादमा यहुदा भेटाउँछौँ। 11मा पढ्देऊ त।
Woe to them, they have taken the way of Cain, they have rushed for profit into Balaam's error, they have been destroyed in Korah's rebellion.
यहाँ भन्दैछ जुड 11मा, 1 भर्स 11मा, तिनीहरूलाई धिक्कार छ किनकि तिनीहरू कैनको मार्गमा हिँडे, कैनको मार्गमा हिँडे, ज्यालाको निम्ति बालमको गल्तीमा लालच साथ फसे र विरोधमा कोरह जस्तै नष्ट भए। तिनजना व्यक्तिको कुरा गरेको छ, कैन, बालम र कोरह कुरा गरेको छ। तिनजना व्यक्तिको कुरा गरेको छ। कैनको बाटोमा हिँड्ने अरे, बालमको गल्तीमा बालमको लालचमा फस्यो, बालमको गल्तीमा अथवा लालच साथ फसे र विरोधी भए कोरह जस्तो। सो तिनीहरूलाई चाहिँ धिक्कार भनेको छ बाइबलले, धिक्कार, श्रापित भनेको छ। सो कैनलाई नि, कैनको सम्झना बाइबलमा जब पनि भयो त्यस्तो प्रकारले भयो। सो एकपट्टि कैनको सन्तान थियो, कैनको सन्तानमा पनि हनोक पनि थियो है, मतुसेला पनि थियो, लामेद पनि थियो, तर त्यो चाहिँ सेतको सन्तानमा भएको हनोक, मतुसेला, लामेदसँग उनीहरूको केही पनि लेनदेन छैन। सो ओरिजिनल छ भने चाहिँ काउन्टरफिट पनि छ, नक्कली पनि छ, नक्कली पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि बाइबलमै छ त, बाइबलमै भनेको छ त यो नामहरू भनेर चाहिँ हामी झुक्किनु पर्दैन। आज हामीले हेर्दैछौँ इनोसलाई हेर्दैछौँ है। अब इनोसको बारेमा हिजो पनि अलिकति हामीले हेऱ्यौँ, तर आज चाहिँ म हिब्रूपट्टिबाट यसलाई बताउन चाहन्छु। इनोस भनेको चाहिँ के हो? इनोस भनेको चाहिँ म्यान, मानिस भनेको, मानिस भनेको इनोसको अर्थ चाहिँ। अनि हिब्रूमा हेऱ्यो भने चाहिँ यो म्यानलाई के भनेको छ, यो म्यानलाई के भनेको छ अलिकति हामी हेर्छौँ त्यसलाई। म यहाँ मेरो बाइबललाई खोल्छु, हिब्रू बाइबललाई खोल्दैछु। अनि यहाँ भनेको छ कि इनोसलाई चाहिँ चारवटा शब्दले बनेको छ। उसको नामको अर्थ चाहिँ त्यसमा के के छ भन्दाखेरि आलेफ छ, त्यहाँदेखि नुन छ, त्यहाँदेखि योद छ, अनि सिन छ। चारवटा शब्द छ, चारवटा शब्द छ। अनि त्यसको आफ्नो आफ्नो मिनिङ छ त्यसको। आलेफले चाहिँ के देखाउँछ? आलेफ भन्ने आलेफले चाहिँ बिगिनिङ देखाउँछ, सुरु देखाउँछ। सो उसलाई मानिस भन्दै गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ मानिसको एउटा बिगिनिङलाई देखाउँदै थियो, यहाँ यो पोइन्टदेखि चाहिँ एउटा असल सुरुवातलाई देखाउँदै थियो। अनि हामीले बाइबलमा हेरे पढ्यो भने हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ उनीहरूको पालादेखि चाहिँ, सेतको पालादेखि चाहिँ मानिसले परमेश्वरलाई के गर्न थालेको थियो? खोज्न थालेको थियो। सेतको वंशदेखि चाहिँ परमेश्वरलाई चाहिँ मानिसले खोज्नु थालेको छ। अनि त्यहाँदेखि चाहिँ परमेश्वरलाई खोजेको छ। अनि परमेश्वरको उसले अब परमेश्वरलाई भेटी चढाएको छ है। अनि उसको बारेमा हामीले बाइबलमा असल कुराहरूलाई भेटाउँछौँ। अनि ऊबाट जन्मेको सन्तान छ। अनि लिस्टमा हेर्नु भने चाहिँ आदम थियो पहिला नम्बरमा, नम्बर 2मा सेत थियो, थर्डमा इनोस थियो। सो थर्डले चाहिँ के देखाउँछ? तेस्रोले चाहिँ बाइबलमा भन्दाखेरि चाहिँ तेस्रोले चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यसले त्यो चाहिँ एउटा यस्तो सिद्धान्त हो, नम्बर त्यसलाई चाहिँ गिमेल भन्छ। गिमेल चाहिँ एउटा यस्तो सिद्धान्त, हामीले सधैँ आलेफ बेत गिमेल सिक्छौँ नि है। गिमेल चाहिँ एउटा यस्तो प्रिन्सिपल हो जसले चाहिँ दुईवटा विपरीत कुराहरूलाई मिलाउन सक्छ, दुईवटा विपरीत कुराहरूलाई मिलाउन सक्छ है। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब हिब्रूको भाषामा हो भने चाहिँ त्यसले चाहिँ दुईवटा अपोजिट पावरलाई चाहिँ यसले ब्यालेन्समा ल्याउन सक्छ। त्यो भनेको चाहिँ त्यो भनेको चाहिँ शैतानको शक्ति र परमेश्वरको शक्तिलाई ब्यालेन्समा ल्याउँछ भनेको होइन, तर मानिस जातिमा भएको शक्ति अनि परमेश्वरको शक्तिलाई चाहिँ उसले मिलापमा ल्याउन सक्ने। यो इनोस जन्मिँदै गर्दाखेरि चाहिँ कुरा इनोसको समयदेखि चाहिँ एउटा कुराहरूलाई चाहिँ अलाइनमेन्टमा आउन थाल्यो। जुन कुराहरू अघि भत्केको थियो त्यो कुराहरू चाहिँ त्यो समयदेखि चाहिँ के भयो, अलाइनमेन्टमा आउन थाल्यो। अब सँगै प्यारलली उतापट्टि जुन चाहिँ कैनको सन्तान थियो, त्यो कैनको सन्तानले चाहिँ सबै दुष्कर्मलाई के गर्न थाल्यो, सिक्नु थालिसकेको थियो। अब कैन त सेतभन्दा धेरै वर्ष अगाडि, 130 वर्ष अगाडि जन्मिसकेको थियो, 130 वर्ष होइन त्योभन्दा अगाडि जन्मिसकेको थियो। अनि जन्मेर अब धेरै अनुभवी भइसकेको थियो उमेरको हिसाबले। अब 100 वर्षको उमेर, त्यत्रो लाइफको डिफरेन्स थियो। त्यतिमा त अब कैनको सन्तान त धेरै पृथ्वीमा बढिसकेको थियो। उसको छोरा छोरी नाति पनाति खनाति के के भइसकेको थियो, त्यो भइसक्यो हुँदै थियो यतापट्टि। अनि उनीहरूले चाहिँ के गर्दै थियो, दुष्टतालाई अभ्यास गर्दै थियो। उनीहरू चाहिँ उनीहरूको ब्रिडमा चाहिँ नेफिलिम्सहरू आउँदै थियो। उनीहरूको ब्रिडमा चाहिँ मान्छेले हरेक किसिमको नराम्रो दुष्ट दुष्ट अभ्यास, दुष्ट कुरा प्र्याक्टिस गर्दै थियो। यद्यपि उनीहरूले नाम त सबै परमेश्वरको छोराछोरीहरूको जस्तै नाम राखेको थियो, तर उनीहरूको काम चाहिँ कहीँ पनि मिल्दोजुल्दो थिएन। तर जब यो इनोस जन्म्यो, इनोसको समयदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि केही कुरा चाहिँ एउटा अलाइनमेन्टमा आउन थाल्यो। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा यस्तो सिद्धान्तलाई पनि देखाउँछ, दिनु अनि ग्रहण गर्नु, गिभिङ एन्ड रिसिभिङ भन्ने प्रिन्सिपल चाहिँ उनीहरूको जीवनमा स्थापित हुन थाल्यो। कैनको लाइफमा हेऱ्यो भने कैनको लाइफको सबैभन्दाखेरि ग्रेटेस्ट मिस्टेक के थियो भन्दाखेरि चाहिँ कैनलाई चाहिँ रिसिभ गर्नु मात्रै मन पर्थ्यो, दिनु मन पर्दैन थियो है। उतापट्टि अब कैन चाहिँ अब हामीले हेऱ्यो भने इनोसको त ग्रान्डफादर थियो, ग्रान्डफादर त होइन रहेछ, उसको काका बडा पर्थेछ। तर बडा चाहिँ अगाडिबाट जन्मेको थियो। उसको क्यारेक्टरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ he did not want to give to God. परमेश्वरलाई नि दिनु नचाहने मान्छेकोमा इच्छा हुन्छ। सानैदेखि नै कसैकोमा चाहिँ कस्तो हुन्छ भने नि they want to give to God, कसैले चाहिँ दिनै चाहँदैन, परमेश्वरलाई एकदमै दिनु चाहँदैन, स्टिन्जी हुन्छ परमेश्वरलाई दिने कुरामा चाहिँ। अनि यो ठाउँमा चाहिँ हामीले हाम्रो छोराछोरीलाई ट्रेन गर्नुपर्छ, किनभने त्यो स्टिन्जी व्यवहार चाहिँ केसको नेचर हो, त्यो चाहिँ फलन नेचर हो, गिरेको प्रवृत्तिको एउटा हिस्सा हो। परमेश्वरलाई दिनै चाहँदैन, परमेश्वरको लागि चाहिँ केही गर्नै चाहँदैन, परमेश्वरकोमा त छ नि, पुग्छ नि, प्रभुलाई किन दिनु पर्यो। भजन सङ्ग्रहको वचनहरूलाई पनि कोट गर्छ, सबै त प्रभुको हो, मेरोमा पनि भएको प्रभुकै, नदिए पनि हुन्छ। होइन, we have to deal with those behaviour. कैनकोमा त्यही बिहेभियर थियो, अनि त्यही बिहेभियरको साथमा उसले एक दिन जबरजस्तीको भेटी लाँदाखेरि प्रभुले के गर्नु भएन, एक्सेप्ट नै गर्नु भएन। तर जब इनोस जन्मियो, इनोस जन्मिँदै गर्दाखेरि चाहिँ इनोसकोमा चाहिँ इनोसले चाहिँ त्यो अधिकारलाई, त्यो आशिषलाई लिएर आएको थियो। बाइबलले के भनेको छ भने जब पनि एउटा छोराछोरी जन्मिन्छ त्यति बेला चाहिँ त्यसले के लिएर आउँछ, अधिकार लिएर आउँछ। भजन सङ्ग्रह कहाँ लेखेको छ भन्दाखेरि नि पढौँ ल, भजन सङ्ग्रह 128मा हुनुपर्छ। त्यहाँ के भनेर लेखेको छ भने छोराछोरीहरू चाहिँ परमप्रभुबाट आएको आशिष हो भनेर लेखेको छ। भजन सङ्ग्रह 128मा होइन रहेछ, होइन त्यहाँ चाहिँ भद्राक्षको मुना हो कि। अर्को चाहिँ के भनेको छ भने नि भजन सङ्ग्रह 100, परमप्रभुले घर बनाउनु भएन भन्ने कहाँ पो छ, 127मा छ होला। त्यसो भए 127को 4मा हो,
As arrows in the hand of a warrior are sons born in manhood.
होइन 3मा रहेछ। हेर, छोराहरू त परमप्रभुले दिनुभएको हक मात्र हो, गर्वको फल चाहिँ उहाँको इनाम हो। इङ्ग्लिसमा पढ्दै त 127को 3लाई।
Sons are a heritage from the Lord, and children a reward from Him.
So बाइबलले के भन्दैछ, sons are the heritage from the Lord. छोराछोरी चाहिँ परमेश्वरबाट आएको के अरे, परमेश्वरले दिनुभएको हक हो, परमेश्वरले दिनुभएको अधिकार हो। जब पनि एउटा घरमा छोराछोरी जन्मिन्छ, त्यो छोराछोरी कतिजना आजको जमानामा मान्छेहरूले छोराछोरी जन्माउनु डराउँछ, एबोर्सन गर्छ गर्भमा आएको बालक पनि, किनभने अब मैले जन्माउनु सक्दिनँ, मैले पाल्नु सक्दिनँ भनेर हत्या गर्छ त्यो नानीको। उसको लागि त सिम्पल एउटा वर्ड एबोर्सन छ, तर वास्तवमा त्यो चाहिँ के हो? मर्डर हो। त्यो चाहिँ एकदमै हत्या हो। जसरी मान्छेलाई मार्छ त्यही हो, सेम थिङ। किनभने मान्छे जब नानी आमाको गर्भमा आउँछ, केही दिन बादमा त्यो नानीको हार्ट बनिन थालेको छ। मैले पढ्दै गर्दाखेरि 21 डेज हो कतिमा चाहिँ उसको फर्स्ट हार्टको सेल बनिन्छ अरे। मैले पढ्दै थिएँ त्यो कुरालाई, मतलब उसभित्र लाइफ आइसकेको हुन्छ। जब उसलाई मार्छ त्यति बेला त्यो हकलाई उसले मार्दै गरेको हुन्छ, हकलाई मार्दै गरेको हुन्छ। सो यहाँ हामीले के देख्छौँ कैनको लाइफमा भने, जब कैन जन्मियो, उसले एउटा, ए सरी, इनोसको लाइफमा उसले एउटा हेरिटेज लिएर आएको थियो, उसले एउटा अधिकार लिएर आएको थियो। हाम्रो घरमा भएको छोराछोरी चाहिँ परमेश्वरबाट आशिष लिएर जन्मेको हुन्छ। उनीहरू जन्मिँदै गर्दाखेरि नि त्यो नानीलाई कसरी पढाउनु, कसरी बढाउनु, कसरी खुवाउनु भन्ने कुरालाई लिएर डराउँछ। खासमा चाहिँ त्यो नानीले धन लिएर आएको हुन्छ त्यो परिवारमा, त्यो परिवारमा आशिषलाई लिएर आएको हुन्छ। कतिजना आमा बाउले के गर्छ, छोराछोरीलाई सरापेको सरापेकै गर्ने बानी हुन्छ। यो जन्मेकोदेखि त मेरो जीवनमा बर्बादी भयो, यति साह्रो नराम्रो नराम्रो शब्दहरू लगाइकन सराप्छ। यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँले त्यो गर्न छोड्नुहोस्, बन्द गर्नुहोस्। किनभने त्यो नानी तपाईँको परिवारमा आउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ आशिष लिएर आएको हुन्छ, उसले चाहिँ परमेश्वरबाट स्वर्गको अधिकारलाई लिएर आएको हुन्छ। सो यो छोरा जब जन्मियो, इनोस जन्मियो, इनोस जन्मिँदै गर्दाखेरि चाहिँ इनोसले चाहिँ नि त्यो कुरालाई, त्यो अधिकारलाई लिएर आएको थियो। अनि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि नि, त्यसले चाहिँ इनोसको तेस्रो स्थानमा आउनु भन्ने कुराले चाहिँ के देखाउँदै थियो भने नि, त्यसले चाहिँ एउटा कुनै कुरालाई बढ्ने अथवा त्यसलाई कल्टिभेट गर्ने है, अथवा कुनै कुरालाई हुर्किन लाउनु है, अथवा त्यसले काइन्डनेस पनि देखाउँदै थियो। त्यसलाई चाहिँ हिब्रूमा गामोल पनि भन्छ। त्यसको मतलब चाहिँ जबसम्म कुनै पनि फल पाक्दैन गामोल भनेको चाहिँ, तबसम्म चाहिँ त्यसलाई नरिस गर्नु, त्यसलाई चाहिँ एकदमै पुष्टकारी बनाउनु। सो एउटा सन्तानको, एउटा छोराछोरीको चाहिँ त्यत्रो ठुलो भूमिका हुन्छ। तिमीहरू आज छोराछोरीहरू हौ, तिमीहरूभित्र चाहिँ त्यस्तो पावर छ, त्यस्तो शक्ति छ। त्यो शक्तिलाई चाहिँ शैतानले केसमा युज गरेको चाहन्छ? केसमा युज गरेको चाहन्छ? रिबेलियनमा युज गरेको चाहन्छ नि, होइन? विद्रोहमा, अटेरीमा, ढिटपनामा, नटेर्नेमा, मुख लाग्नेमा, केयरलेसनेसमा। खासमा चाहिँ एउटा बालकभित्र चाहिँ कत्रो शक्ति हुन्छ याद छ? त्यो बालकले चाहिँ एउटा फल चाहिँ फलेर पाक्नु सपमा त्यसलाई त्यस्तो डरलाग्दो एनर्जी दिन्छ। उहाँ तल हाम्रो रुखमा अम्बक फलिरहेको छ अहिले, पुरा फलेर पुरा फलिरहेको छ त्यो अम्बक। अनि त्यो अम्बकलाई फलेर त्यसलाई राइप हुनु, त्यत्तिकै काँचै खाने त्यो टेस्टी हुँदैन, तर त्यसको राइपन एजमा पुग्यो भने हेल्दी पनि हुन्छ, टेस्टी पनि हुन्छ। र त्यसलाई चाहिँ कसरी, केले एनर्जाइज गर्दछ त्यसलाई हामीले हेर्दाखेरि चाहिँ अब साइन्टिफिकली हेऱ्यो भने चाहिँ त्यसले घामबाट एनर्जी पाइरहेको छ। तर त्यो के हो, it needs an energy. त्यसलाई पनि पाक्नुको लागि, त्यसलाई पनि त्यो पुरा त्यसको परिपक्वतामा पुग्नको लागि त्यसलाई एनर्जी चाहिन्छ। त्यो शक्ति चाहिँ एउटा छोराछोरी लिएर आएको हुन्छ। सो तिमीहरू कोही पनि अर्डिनेरी होइन, कोही पनि अर्डिनेरी चाइल्ड होइन, कुनै पनि चाइल्ड अर्डिनेरी हुँदैन। यदि आमा बाउले यो कुरालाई बुझ्छ, यदि छोराछोरीले यो कुरालाई बुझ्छ भने चाहिँ नि तिमीले तिम्रो जीवनको भ्याल्युलाई झन् शक्तिशाली रूपमा जिउन सक्छौ। सो त्यो चाहिँ नि जब इनोस जन्मिँदै थियो यो परिवारमा, इनोसले चाहिँ त्यो आशिषलाई लिएर आएको थियो। त्यो आशिषलाई गामोल, अघि मैले भने नि गामोलको ब्लेसिङ्सलाई लिएर आउँदै थियो। अनि त्यसले चाहिँ के हो, त्यसले अर्को कुरा के देखाउँछ भने नि, त्यसले चाहिँ एउटा खुट्टा पनि देखाउँछ। अब यो गिमेल भन्ने कुराले चाहिँ एउटा खुट्टा पनि देखाउँछ, अथवा हिँड्दै गरेको खुट्टा अथवा अगाडि लम्किँदै गरेको खुट्टा। जुन चाहिँ खुट्टा चाहिँ केसको लागि लम्किँदैछ भन्दाखेरि चाहिँ नि उनले असल काम गर्नुको लागि लम्किँदैछ। यो खुट्टा चाहिँ पाप गर्नुलाई लम्केको छैन। जब इनोस आयो, इनोसको सन्तान आउँदै गर्दाखेरि, किनभने इनोस चाहिँ सेतपट्टिबाट आएको थियो, त्यो सन्तानमा चाहिँ के भन्यो नि, त्यो परिवारमा इनोसको फ्यामिलीको लाइनलाई हामीले हेऱ्यो भने नि उनीहरू के गर्नु थाल्यो, उनीहरू असल काम गर्नुको लागि लम्किन थाल्यो। अब तिमीहरूले बुझ्नुपर्छ है, हामीले बुझ्नुपर्छ, हाम्रो खुट्टाहरू चाहिँ झगडा पर्नुलाई होइन, पाप गर्नुलाई होइन, नरकको फराकिलो बाटोहरूमा लम्किनु होइन, असल कामको लागि सधैँ नै लम्किनुपर्छ। सो इनोस जन्मिँदै गर्दाखेरि चाहिँ नि त्यो कुरा भएको थियो। परमेश्वरले परमेश्वरले रेस्टोरेसन ल्याउँदै हुनुहुन्थ्यो। यता कैनको सन्तान त के भयो? कैन त भागेर ल्यान्ड अफ कहाँ पुगेको थियो? ल्यान्ड अफ वन्डरिङमा पुगेको थियो होइन, वन्डरल्यान्डमा पुगेको थियो नि, वन्डरल्यान्डमा पुगेको थियो। तर अब इनोसको लाइफमा चाहिँ के हुँदैछ? यो छोराले केही कुरालाई ल्याउँदैछ, समथिङ they are bringing. आज म सोध्न चाहन्छु मेरो छोराछोरीहरूलाई, यहाँ भएको भाइ बहिनीहरूलाई सोध्न चाहन्छु, तिमीहरूको खुट्टाहरूले के के ल्याउँदैछ? तिमीहरूको खुट्टाले चाहिँ डाँडाहरूमा सुसमाचार पुर्याउने खुट्टा हो? प्रभुले भन्नुभएको छ, ब्लेसेड are those feet. त्यो खुट्टाहरू धन्यको हो जसले चाहिँ पहाडहरू हुँदो, डाँडाहरू हुँदो सुसमाचार पुर्याउँछ, धन्यको हो भनेको छ। त्यसलाई ब्लेसेड भनेको छ। आज नि हाम्रो खुट्टामा चाहिँ त्यो अनोइन्टिङ छ। त्यसले गर्दाखेरि सुसमाचारको जुत्ता चाहिँ कसको छ हामीलाई दिएको? सुसमाचारको तयारीको जुत्ता छ। सो यो खुट्टा चाहिँ नि फेसन गर्ने खुट्टा होइन खासमा, र यो खुट्टा चाहिँ सुसमाचारको लागि लम्किने खुट्टा हुनुपर्छ। पाप गर्नुलाई होइन, पातालको ढोकामा होइन, मृत्युको ढोकामा होइन, तर सुसमाचार जीवनलाई पुर्याउनुको लागि यो खुट्टा सधैँ लम्किनुपर्छ, सधैँ लम्किनु। यो खुट्टाले नि, मैले अस्ति भनेको थिएँ नि, यो खुट्टाले गरेको नाचले चाहिँ नि अगमवक्ताको टाउको काट्ने होइन, तर करारको सन्दुकलाई भित्र ल्याउने हुनुपर्छ। कतिजनाले नि यो खुट्टाले दामी नाच्छ, दामी नाच्छ, तर के हुन्छ? अगमवक्ताको टाउको काटिदिन्छ। अगमवक्ताको टाउको कसरी काट्छ आजको दिनमा? आजको दिनमा नि अगमवक्ताको टाउको त टाउको तरवार ल्याएर चटचट काट्दैन, तर परमेश्वरको वचनको ठाउँमा चाहिँ सबै नाच गान झलक मलकलै भरिसकेको छ। कतिवटा सेवकाई त खालि त्यही डान्समै मात्रै सकिन्छ डल्लै। के भयो? अगमबानीलाई त काटिहाल्यो नि त, अगमवक्ताको टाउको काटिहाल्यो त्यहाँ है। लिटरली त काट्नु परेको छैन, तर त्यो एउटा एक्सनले के गरेछ? It's cutting off. याद राख्नुपर्छ, यो खुट्टाहरू चाहिँ कस्तो खुट्टा हुनुपर्छ अरे? सुसमाचारको खुट्टा हुनुपर्छ। गलत काम गर्नुतर्फ लम्किँदैछ त्यो खुट्टा भने चाहिँ त्यो चाहिँ कुन चाहिँ सन्तानमा पर्छ? कैनको सन्तानमा पर्छ। मैले अघि हेरेँ नि, बाइबलले कैनलाई राम्रोसँगले सम्झेको छैन। कैनको बारेमा बताउँदै गर्दाखेरि not a good memory, राम्रो मेमोरी छैन कैनको बारेमा बताउँदै गर्दाखेरि। तर जब हामीले यहाँ सेतको सन्तानलाई हेर्दैछौँ, सेतको सन्तानकोमा चाहिँ त्यो थियो है। अनि त्यसको बादमा चाहिँ के देखाउँदैछ भने नि, त्यसले चाहिँ एउटा eternal benevolence to all creation, सम्पूर्ण सृष्टिमा एउटा अनन्तताको उदारता, इटर्नल उदार चित्तपना चाहिँ इटर्नल छ। त्यो भनेको चाहिँ के हो? यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इनोसको पालादेखि इनोस चाहिँ त्यो छोरा बनेर जन्मेको थियो जुन चाहिँ छोराले चाहिँ नि क्रिएसनलाई रिडेम्सनमा ल्याउने काम सुरु गरिसकेको थियो। उसले त्यसको फाउन्डेसन बसालेको थियो। उसको लाइफमा चाहिँ नि त्यो बेनिभोलेन्स थियो, उसको लाइफमा चाहिँ त्यो उदार चित्तता थियो, उदार चित्तता थियो। त्यो कुरामा नि यो छोराले काम गरेको थियो। यो छोरा त्यो कुरातर्फ अगाडि बढ्न थालेको थियो, यो कुरातर्फ अगाडि बढ्न थाल्यो, किनभने ऊ परमेश्वरले चुन्नु भएको सन्तानबाट आएको छोरा थियो। अनि त्यसले चाहिँ के देखाउँछ भने नि, त्यसले चाहिँ एउटा न्याय पनि देखाउँछ। गिमेल भन्ने वर्डले चाहिँ के देखाउँछ? The law of the created world are based on the rule of judgment. Rule of judgment. सृष्टि भएको हरेक कुरा चाहिँ एक दिन चाहिँ केमा आउँछ? न्यायमा आउँछ। सबै कुरा न्यायमा आउँछ। सो यो छोरा जन्मिँदै गर्दाखेरि नि त्यो शिक्षा आउँदै थियो, म्यानकाइन्डमा, मानव जातिमा त्यो शिक्षा आउँदै थियो। हामीले के हेर्दैछौँ, यो कुरा कसरी आज हामीसँग लागू हुन्छ? इनोस भन्ने शब्दले चाहिँ हामीलाई के भन्दैछ त भन्दाखेरि चाहिँ आज हाम्रो लाइफलाई पनि त्यहाँ एउटा मेसेज छ। इनोस जन्मियो भन्दाखेरि चाहिँ एक दिन सबै कुराको परमेश्वरले के गर्नुहुन्छ? लेखा लिनुहुन्छ। सबै कुराको हाम्रो खुट्टा सुसमाचारको खुट्टा हुनुपर्छ। एउटा छोराछोरी जब जन्मिन्छ तब उसले अधिकारलाई लिएर आएको हुन्छ, आशिषलाई लिएर आएको हुन्छ। त्यो कुरा चाहिँ नि जान्नु। तिमीहरूले सन्डे स्कुल मिनिस्ट्री गर्दैछ नि, साधारण मिनिस्ट्री होइन त्यो, किनभने तिमीहरूले चाहिँ त्यो पुस्तालाई खडा गर्दैछ जुन चाहिँ पुस्ताले चाहिँ के लिएर आएको छ? अनन्तको धनलाई लिएर आएको छ। तर त्यसलाई चाहिँ तिमीले रङ प्रकारले मिसह्यान्डल गर्यो भने के हुन्छ? उनीहरू नाश हुन सक्छ। त्यसले गर्दाखेरि प्रभुले भन्नुभयो, यो सानाहरूमध्ये एउटालाई पनि तिमीहरूले बाधा नदेऊ, किनभने यिनीहरूको स्वर्गदूतले चाहिँ मेरो स्वर्गमा हुनुहुने पिताको अनुहार बारम्बार हेर्छ भनेको छ। एउटा बालकलाई चाहिँ नि जब बाधा दिन्छ नि मान्छेले, एउटा बालकलाई बाधा दिने बित्तिकै नि त्यो स्वर्गदूतले रिपोर्ट गर्छ, रिपोर्ट गर्छ। थुप्रैजना मान्छेहरूले नानीहरूलाई रोक्छ। यीशु ख्रिस्टको दिनमा पनि रोकिरहेको थियो, रोकिरहेको थियो, नआऊ नआऊ, प्रभुको छेउमा नआऊ नआऊ। आजको दिनमा पनि धेरैजनाले रोक्छ, नआऊ नआऊ। कसैले प्रभुको टेबलमै आउनुदेखि रोकिदिन्छ, प्रभुको टेबलमै आउनुदेखि रोकिदिन्छ, नआऊ। प्रभुले त भन्नुभयो परमेश्वरको राज्य त यस्तैहरूकै हो भन्नुभयो। तर आज हाम्रो कानुनहरूले, मान्छेले बनाएको कानुनहरूले नि आज रोकिरहेको छ, वञ्चित गरिदिरहेको छ। दुःख लाग्दो कुरा। त्यति बेला पनि चेलाहरूले रोक्यो, प्रभुले भन्नुभयो खबरदार, होसियार, तिमीले चाहिँ यिनीहरूलाई बाधा नदेऊ है, यिनीहरूलाई बाधा नदेऊ। सो अब हाम्रो ठुलोको जिम्मा के हुन्छ? हामीले बाधा दिनु हुँदैन उनीहरूलाई। भन्नु मतलब हामी we have to be very good example, हामी असल उदाहरण हुनुपर्छ। मेरो कुन चाहिँ उदाहरणले गर्दाखेरि चाहिँ बाधा आउँदैछ? मेरो बोल्ने तरिका, मेरो बस्ने तरिका सिकिहाल्छ नि त नानीहरूले, एकदमै सिकिहाल्छ त्यस्तो कुराहरू। सो मैले उसलाई गलत कुरा सिकाएँ भने चाहिँ के भयो? त्यो चाहिँ उसको लागि बाधा हो। तर मैले उसलाई सही कुरा देखाएँ भने चाहिँ के हो? त्यो चाहिँ आशिष हो। अनि यहाँ के भन्दैछ? Blessings are able to flow to those who do good. जुन मानिसहरूले गिमेल भन्ने शब्दको अर्थ अथवा थर्ड अथवा आदमदेखि तेस्रो थियो, आदमदेखि तेस्रो थियो, यो छोरामा आउँदै गर्दाखेरि चाहिँ, आदमदेखि तेस्रो छोरामा आउँदै गर्दाखेरि चाहिँ के बताउँदै थियो इनोसले हामीलाई भन्दाखेरि चाहिँ जसहरूले चाहिँ असल गर्छ उनीहरूको जीवनमा चाहिँ के हुन्छ? आशिष बगेर जान्छ। तिमीले असल गर्दैनौ भने चाहिँ तिम्रोमा आशिष बग्दैन। सिम्पल सिम्पल कुरा हो। आशिष चाहिँ त्यो ठाउँमा मात्रै बग्छ जुन ठाउँमा चाहिँ तिमीले गुडनेसलाई ल्याएका छौ। किन आशिष चाहिँ माथिबाट आएको कुरा हो नि त, परमेश्वरबाट आएको कुरा। परमेश्वरबाट आएको कुरा चाहिँ कस्तो हुन्छ? माथिबाट आएको कुरा कस्तो हुन्छ? पवित्र हुन्छ, होइन? पहिला पवित्र हुन्छ, पहिला पवित्र छ। पवित्र छ भने चाहिँ बगिहाल्छ ब्लेसिङ्स। सो म चाहिँ अब म चाहिँ फलानुको छोराको हो, फलानुको नाति हो, फलानुको पनाति हो, होइन, त्यसरी हुँदैन। यसले यो वचनले भन्दा you have to be pure, तिमी चाहिँ शुद्ध हुनुपर्छ। तिमी शुद्ध हुने बित्तिकै the blessings will flow. यति साह्रो सरल छ नि परमेश्वरको सिद्धान्त। सो इनोस चाहिँ त्यो छोरा भयो सन्तानमा जसले चाहिँ के गर्दैछ? आशिषलाई ल्याउँदैछ। किन यो नामहरू यसरी टक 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 राखेको? यो नामको सबैको अर्थ छ। मैले हिजो भने नि, सेत भनेको चाहिँ के हो? कम्पेन्सेसन भनेको। इनोस भनेको चाहिँ म्यान भनेको, मानिस भनेको। अनि किन त्यो नामहरू नि त्यसरी राख्यो भन्दाखेरि नि, किनभने प्रभुले एउटा पुस्तालाई खडा सेभ गर्न चाहनुहुन्थ्यो। प्रभुलाई थाहा थियो नोहको पुस्तासम्म आइन्जेलसम्म चाहिँ यतापट्टि कैनको सन्तानले चाहिँ के गरिसकेको हुन्छ, पृथ्वीलाई चाहिँ सबै भत्ता भुङ्गै लथालिङ्गै बनाइसकेको हुन्छ भनेर प्रभुलाई थाहा थियो। सो प्रभुले के गर्नुहुँदैछ? एउटा सिडलाई सेभ गर्नुहुँदैछ यहाँ, एउटा सिडलाई। अनि इनोसले चाहिँ यो मेसेज दिँदैछ म्यानकाइन्डलाई कि तिमीले असल गर्यो भने चाहिँ तिमीमा आशिष बग्छ, तर तिमीले गलत गर्यो भने चाहिँ तिमीले परमेश्वरको भलाइ अनि प्रशस्ततादेखि चाहिँ तिमी वञ्चित हुन्छौ। तिमी खराब काम गर्छौ भने चाहिँ परमेश्वरको भलाइ, goodness of God and abundance of गडदेखि चाहिँ तिमी के हुन्छौ? तिम्रो जीवनमा ब्लक हुन्छ। त्यो चाहिँ कसलाई चाहिँ मनपर्छ परमेश्वरको गुडनेस मेरो आफ्नो लाइफमा ब्लक भएको? परमेश्वरको एबन्डेन्स, एबन्डेन्स भनेको बुझ्छ? एबन्डेन्स भनेको प्रशस्तता। प्रशस्तता त बुझ्छ नि, होइन? बुझ्छ? प्रशस्तता अनि भलाइ। दाउदले भनेको निश्चय भलाइ र करुणा म पछि लाग्नेछ र म सधैँ परमप्रभुको घरमा रहनेछु। भलाइ र करुणा चाहिँ नि हाम्रो पछाडि लाग्नुपर्छ। It has to follow us. अनि त्यो चाहिँ कति बेला फलो गर्छ भन्दाखेरि नि, जब चाहिँ हामी परमेश्वरको आशिषमा रहन्छौँ, माथिबाट आउने कुराको होलिनेसलाई हामीले ल्याउँछौँ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ नि, यो छोरा जन्मिने बित्तिकै त्यहाँ दया आयो है, अनि त्यहाँ न्याय पनि आयो। दया पनि छ, न्याय पनि छ। दयाको साथ चाहिँ न्याय पनि आउँछ, याद राख्नुपर्छ। दया छ भने न्याय पनि हुन्छ है। अनि त्यो चाहिँ के भयो? त्यसको त्यसलाई चाहिँ हामीले करेक्ट ब्यालेन्समा हामीले जिउन सिकाउनुपर्छ। सो जब एनोस जन्मिँदै थियो, त्यो कुरा नि स्थापित हुँदै थियो। तर हामीले नि तल गएर फेदमा गएर हेऱ्यो भने नि अन्तमा गएर नुहाको तिनजना छोराहरू जन्मे। अब म त्यहाँ नुहामा पुगेको छैन, तर अब आजको बटम लाइन, तिनजना छोराहरूको नाम के थियो? सेम, हाम र येपेत थियो। त्यसको बदलीमा त्यसमा चाहिँ सेम र येपेत चाहिँ के भयो? ब्लेसेड भयो। तर येपेत के भयो? श्रापित भयो। हाम चाहिँ, सरी, हाम चाहिँ श्रापित भयो। किन श्रापित भयो? किनभने उसले यो सिद्धान्तदेखि बाहिर निस्क्यो। नुहाकै छोरा थियो नि, प्रभुले जल प्रलयमा पनि बचाउनु भएको थियो नि, तर के भयो? He rebelled. एकजना विद्रोही भयो। कसलाई नोक्सान भयो? विद्रोहीलाई। त्यहाँदेखि यही हामबाट नै सबै कनानी, गिर्गासी, यबुसी, कुन चाहिँ कुन चाहिँ जातिहरू छ नि, सबै यही हामकै सन्तानबाट आएको छ। बादमा गइकन मिश्री जति पनि मिश्रित जति जातिहरू आयो, त्यो त्यसबाटै आएको छ। सो आज हामीले एउटा मेसेजलाई यहाँ सुनेको छौँ। परमेश्वरले एउटा जेनेरेसनलाई खडा गर्दै हुनुहुन्छ। आज पनि प्रभुले त्यसरी नै एउटा जेनेरेसनलाई खडा गर्दै हुनुहुन्छ। र तिमी चाहिँ कतापट्टि पढ्न चाहन्छौ? कैनपट्टि पढ्न चाहन्छौ या तिमी चाहिँ सेतपट्टि पढ्न चाहन्छौ? That is your choice. अन्त त प्रभुले जीवनको बाटो र मृत्युको बाटो, आशिष र श्राप मैले राखिदिएको छु, चुनाव तिमीले गर भनेर प्रभुले भन्नुहुन्छ। साँघुरो बाटो, फराकिलो बाटो। प्रभुले हामीलाई चोइस राखिदिनु भएको छ, हामी आफै नै चोइस गर्न सक्छौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। आमेन।